गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको आयोजनामा कवि अगमसिंह गिरीको 92औं जन्म जयन्ती भव्य रूपले पालन गरिएको छ। दार्जिलिङ स्थित लुइस जुब्लीमा सम्पन्न उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा जीटीए अध्यक्ष अनित थापा उपस्थित रहेका थिए भने गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङको पनि विशेष उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा विशेष सम्बन्धित व्यक्तित्वहरूलाई सम्मान पनि गरिएको थियो भने कार्यक्रमलाई जीटीए अध्यक्ष अनित थापाले सम्बोधन गरेका थिए।
श्रद्धेय अगमसिंह गिरीका जन्मजयन्ती लुइस जुब्लीको प्राङ्गणमा हामी आज सूचना अनि संस्कृति विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन साथै नेपाली अकादमीको संयुक्त तत्वावधानमा आयोजन गरिरहेका छौँ। र आज कविको यस जन्मदिनमा हामी समक्ष कविलाई श्रद्धाञ्जली अर्पण गर्न हुन आउनुभएका सम्पूर्ण अतिथिवर्ग, दार्जिलिङका वरिष्ठ साहित्यकार, सङ्गीतकार, नाटककार, साहित्य, सङ्गीत अनि कलालाई प्रतिनिधित्व गरेर आउनुहुने यहाँहरू सबैलाई नै सर्वप्रथम म आयोजकवर्गको तर्फबाट न्यानो स्वागत अभिवादन जनाउँदछु। र आजको यस पुनित अवसरमा विभागको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि आदरणीय श्रद्धेय कवि अगमसिंह गिरीप्रति श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। र आजको यस समारोहलाई हामीलाई याद छ, डिसेम्बरको महिना, कठ्याङ्ग्रिने जाडो दार्जिलिङको, प्राय नै दार्जिलिङका वरिष्ठ नागरिकगणहरू गरमतर्फ लागेका हुन्छन्। र आज पनि हामी देख्दैछौँ, हाम्रा धेरै स्रष्टाहरू तल सिलगढीतिर नै हुनुहुन्थ्यो। तथापि विभागको निमन्त्रणालाई स्वीकार गरेर कवि गिरीप्रति आफ्नो साँचो श्रद्धाञ्जली अर्पण गर्न हामी समक्ष उहाँहरू सबै उपस्थित हुनुहुन्छ। र सर्वप्रथम आफ्नो अति व्यस्त समयलाई पर सारेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष श्रद्धेय अनित थापा सर हामी समक्ष हुनुहुन्छ र उहाँकै निर्देशनमा, उहाँकै गाइडेन्समा भनौँ, हामीले यसपालिको गिरी जयन्ती यहाँ मनाइरहेका छौँ। र सर्वप्रथम हामी आयोजकवर्गको तर्फबाट श्रद्धेय अध्यक्ष महोदयलाई धेरै धेरै स्वागत अभिवादन जनाउँदछौँ। र यसरी नै हामी समक्ष आफ्नो अति व्यस्त कार्यक्रमहरूलाई पर सारेर विभागको निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका पूर्व अध्यक्ष श्रद्धेय विनय तामाङ सर, यहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका एक्जिक्युटिभ डाइरेक्टर मानवेन्द्र मोडक सर हुनुहुन्छ, यहाँलाई पनि हामी समारोहमा स्वागत जनाउँदछौँ। र स्वागत जनाउने क्रममा विशेष आजका विशिष्ट अतिथि, उहाँ अति व्यस्त हुनुहुन्थ्यो, उहाँले फोन मार्फत हामीलाई जनाउनु भएको थियो उहाँको व्यस्तताको बारेमा। तथापि कवि गिरीलाई श्रद्धाञ्जली अर्पण गर्न उहाँले पनि यो कार्यक्रममा आफ्नो अंशग्रहण गर्नुभयो। र समारोहका विशिष्ट अतिथि दार्जिलिङका वरिष्ठ साहित्यकार श्रद्धेय डाक्टर गोकुल सिन्हालाई पनि स्वागत जनाउँदछौँ। र यसरी नै हामी समक्ष सिलगढीबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका श्रद्धेय दिदी, साथै अघिबाटै प्रतिष्ठित गिरी पुरस्कारद्वारा अलङ्कृत हाम्रा स्रष्टा श्रद्धेय बिन्द्या सुब्बा दिदी, यहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। र हामी समक्ष नेपाली अकादमीका सदस्य, साथै दार्जिलिङका एक वरिष्ठ साहित्यकार सचिन राई दुमी सर यहाँ हुनुहुन्छ, यहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। र एम पथिकजी, यहाँलाई पनि स्वागत जनाउँदछौँ। र हामी समक्ष नाट्य जगतका दार्जिलिङका हाम्रा नक्षत्रहरू श्रद्धेय किरण ठकुरी दाजु, मेनुका दिदी अनि हाम्रा सङ्गीतकार, वरिष्ठ सङ्गीतकार श्रद्धेय वसन्त छेत्री सर हुनुहुन्छ, यहाँलाई पनि हामी स्वागत